यो मान्छे हुन् कि के हुन्, पुलिस हुन् कि के हुन्? 800को त्यो ऊ हो, टुप पल्सर बाइकको हो, तिनवटा टुप छ, तिनवटा टुपको खोजेर आएर मैले भने पैसा राख्नु 1000 रुपियाँ 800को।
कहाँ राख्यो? त्यहाँ राख्यो?
यहाँ राखेका छन्।
आउनु भएको थियो।
यो 11वटा साडी ल्याएको थियौँ हामी दुईजनाले, 11वटा साडी ल्यायौँ, 3टा ब्लुज ल्याएको। अब सुर्खेत जान लागि ल्याएको, भित्र चाहिँ भन्सार गरेर आउनुहोस् भन्नुभयो। यहाँ एउटा खड्का भन्ने सशस्त्रको त्यहाँ पुलिस यहाँ ड्युटीमा हुनुहुन्थ्यो। फेरि भन्सार गरेर हेर्नुहोस्, भन्सार गरेर कागज ल्याउनु त भन्सार गरेर आउँदै गर्दा कहाँ उता सामान कता
सामान त कहाँ गइहाल्यो भन्नु।
सामान गायब
गइहाल्यो भन्छ। यस्तो यहाँका यो 11वटा ब्लुज, 11वटा साडी, 3टा ब्लुज छैन।
सबै त्यो छैन।
तपाईँलाई भन्सार काटेर आइज भन्यो, तपाईँ ढिलो जानुभयो होला भन्सार काट्न। अनि भन्सार काटेर ढिलो आउनुभयो, फेरि गाडी
तर फेरि यसो हो नि त, ढिलो चाँडो जे भयो नि रेकर्डमा भएको सामान गायब चाहिँ हुनु भएन क्या।
सामान गायब हुन्न। त्यही उहाँले भन्यो त उहाँ जानुहोस्, उहाँ भित्र होला के होला के अब बुझाएको छ भने त्यसको के बुझाएको थियो के होला होइन।
तपाईँले बुझ्नु भएन भर्खर फोन गरेर? तपाईँले बुझ्नुभयो होइन?
त्यही तपाईँ उहाँ जानुहोस्, गेटमा गएर सोध्नुहोस् होइन।
छ त्यहाँ।
त्यहाँ
नमस्कार, हामी नेपालगञ्ज बाँकेको रुपेडिया नाका पुगेका थियौँ। नाकामा सुरक्षाकर्मीहरूको प्रबन्ध के हुँदो रहेछ, विशेष गरेर हामी सीमास्तम्भ खिच्नका लागि त्यहाँ पुगेका थियौँ। तर जुन किसिमले सशस्त्र प्रहरी र जनपथको व्यवहार देख्यौँ हामीले सर्वसाधारणहरूका प्रति, केही समय हामी त्यहाँ रोकिन बाध्य भयौँ। 2 किलो चिनीका लागि र 2-4 किलो तरकारीका लागि उनीहरूले सर्वसाधारणलाई कति दुःख दिन्छन्, सेवाग्राहीहरूलाई कुन हदसम्म दुःख दिन्छन्, यातना दिन्छन्, त्यो प्रत्यक्ष रूपमा देख्न पायौँ, अनुभव गर्न पायौँ। यहाँहरूलाई हामी त्यहाँका दृश्यहरू, रुपेडिया नाकामा हामीले देखेका दृश्यहरू जस्ताका त्यस्तै देखाउँछौँ र त्यहाँ भएका सुरक्षाकर्मीहरूसँगका संवाद र त्यहाँ दुःख पाएका सेवाग्राहीहरू अथवा सर्वसाधारणका प्रतिक्रिया पनि जस्ताको त्यस्तै यहाँहरूलाई सुनाउँछौँ। यहाँहरूलाई पनि सुरक्षाकर्मीहरूको त्यो व्यवहार जो सीमानाका व्यवस्थित गर्नका लागि बसेका छन्, सर्वसाधारणको हक हितका लागि, सेवाग्राहीको सजिलाका लागि बसेका छन्, उनीहरूको व्यवहार यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरू पनि कृपया कमेन्ट गरेर बताउनुहोला।
घर हो नि त। म असाबो भने त मैले म गरिदिन्छु, घर नगर्ने होइन, भन्सार गर्नलाई मलाई आपत्ति होइन के, एक दुई जोड लिन पाइन्न भने ठिकै छ भने त मैले होइन।
तपाईँ जानु न, भन्सार गरेर आउनु न, भन्सार गरेर तपाईँ जानु न, त्यो बाइक उतार्नु भित्र, बाइक उतार्नु, बाइक उतार्नु
ओके ओके, त्यो राखेर गर्छु, गरिदिन्छु क्या, ए म गरिदिन्छु भने त भन्सार गर्नलाई मलाई आपत्ति भएन भने त मैले
त्यहाँ जानु, फर्केर जानु न।
त्यहाँ राख्नु, म गरिदिन्छु।
लुगा
त भन्सार गर्ने, भन्सार गराएर पनि त्यो पछि भन्सार गरिसकेको सामान पाइन्न कि।
ए
हिजो हामीले 10वटा ल्याएको सर, भन्सार गरेर यो 11वटा साडी ल्याएको थियौँ हामी दुईजनाले, 11वटा साडी ल्यायौँ, 3टा ब्लुज ल्याएको।
आउनु भएको थियो।
अब सुर्खेत जान लागि ल्याएको, भित्र चाहिँ भन्सार गरेर आउनुहोस् भन्नुभयो। यहाँ एउटा खड्का भन्ने सशस्त्रको त्यहाँ पुलिस यहाँ ड्युटीमा हुनुहुन्थ्यो। फेरि भन्सार गरेर हेर्नुहोस्, भन्सार गरेर कागज ल्याउनु त भन्सार गरेर आउँदै गर्दा कहाँ उता सामान कता
सामान त कहाँ गइहाल्यो भन्नु।
सामान गायब
गइहाल्यो भन्छ। यस्तो यहाँका यो 11वटा ब्लुज, 11वटा साडी, 3टा ब्लुज छैन।
सबै त्यो छैन।
जब त्यो कति हो भन्दाखेरि हेर्नुहोस्, हामीले 14 थियो, दुई दुईवटा छुट गर्ने भन्नुभयो, दुई दुईवटा छुट गर्ने भने हेर्नुहोस् 10वटा गरेर, 10वटा गरेर
अनि के भन्सार गरेको सामान गायब पनि हुन्छ र सर? ऊ उहाँहरूको भएछ।
हेर्नुहोस् यो होइन होइन, उहाँ आजको उहाँको ड्युटीमा होइन, हिजोको कुरा हो, हिजोको कुरा हो, आजको कुरा होइन।
तपाईँको भर्खरको गाय भए भर्खरै कस्तो कुरा। अनि के भन्नु मलाई त नि, म थाहै छैन मलाई, म भर्खरै ड्युटी आउँदैछु भनेको छु, अनि म 10 बजी
हिजोको कुरा
हिजो रे
आउँदैछु म भर्खर।
हिजो उता फेरि हिजो भन्छ यो यहाँ चाहिँ भन्सार गर्ने सामान पाइन्न कि कति कहीँ गायब गरिहाल्छन्
हिजो पनि त गायब भएको कुराको जवाफदेहिता त होला नि। अनि
सामान उता पठाएको छु भन्नुभयो सर भन्सारमा।
साँच्ची। उता गयौँ भन्सारमा पनि छैन कि, सब लिस्ट हेरिसक्यौँ हामीले
हिजो गएको, हिजो छैन भन्नुभयो। फेरि आज पनि हेऱ्यौँ, लिस्ट छैन, त्यहाँ आएकै छैन।
सबै व्यक्ति भन्दा नि संस्थाको कुरो हो नि त,
सबै कुरा।
नै त्यही त भनेको छु, जस्तै कि हिजोको ड्युटी को थियो उसले अब यता बुझायो कि उता बुझायो, कहाँ बुझायो होइन भाइ, त्यो समाएर कहाँ बुझायो भाइ, यहाँ
यस्तो एउटा हिजो यहाँ खड्का भन्ने एउटा चाहिँ यहीँ उठाएको,
त्यो उहाँहरूलाई नै दिने होइन,
बुझायो कि उता लाग्यो कि
यहाँ यस्तो यस्तो सर, यस्तो भएको छ,
उहाँहरूको सामान उहाँहरूलाई नै दिने होइन र?
उहाँले भन्सार अब पछि काट्नुभयो कि पहिला काट्नुभयो कि, अनि
पछि काट्नुभयो,
यहाँ समाउनु भयो। हामीले त अब के हो चार पाँचवटा लिन मिल्ला भनेर हल्का समय
टाइममा भन्सार काट्नुभयो नि त। यहाँ सुन्नुहोस्, तपाईँको उहाँलाई भन्सार काटेर आएपछि पो उसले हेर्छ नि हो। अब भन्सार यहाँ नागेपछि भन्सार काटेर उसले राख्ने भयो उसले, हो कि होइन?
अहिले जस्तै उहाँले चाहिँ अहिले सामान यहाँ भन्सार गर्छु भनेर यहाँ राख्नुभयो नि, जस्तै यो सामान यहाँ भन्सार गर्दा गर्दै पुरा पुलिसले अर्का ठाउँ लगिदियो, भन्सार गरेर के काम भयो?
नै कसले सामान लाग्यो तपाईँको?
भन्सार गरेर आउँदासम्म त सामान लगिसक्यो आउँछ।
त्यसो भए त उसमा गयो होला, त्यो मुड्डामा बुझायो होला, कहाँ
त्यहाँ गएर आइसक्नु
अहिले पनि
बुझायो होला उसले
सर, त्यहाँ अहिले भर्खरै
जाउँ पारी त्यो लिस्ट
होइन?
गएर आएको सर, त्यहाँ छैन, लिस्टै बुझाएको छैन, त्यहाँ सामानै बुझाएको छैन त्यहाँ लिस्ट।
बुझाएकै छैन अरे क्या। पर भन्सारमा हामी तिर्छौँ, हामी लाग्ने जति लाग्ने तिरेर फिर्ता लिन्छ भन्दा नि पाइन्न।
मैले भने त तपाईँहरू जस्तै उहाँले कि भन्सार काटेर आएको भइदिए भए उसले हेर्थ्यो होला, छोडिन्थ्यो होला होइन?
यो कम्ती दुई चारवटा सस्तो सामान त लिन, हामीले चरेस गाँजा त ल्याएको छैनौँ नि।
खासमा मलाई धेरै समय बस्नु थिएन, म टाढैका लागि हिँडे हो होइन, यहाँको स्थानीय नै होइन।
ठुल्ठुलो ठुल्ठुलो तस्कर उनीहरूलाई नरोक्ने दुई चारवटा।
तपाईँहरूको यो अव्यवस्था देखेर मलाई एकछिन बस्न मन लाग्यो क्या, पानीमा भिज्दै।
अब यो सामान के गर्ने भन्ने कुरा
ठुल्ठुलो सामान के भन्दै हुनुहुन्थ्यो?
यो कैयौँ, यो चाहिँ हेर्नु न, चरेस गाँजा दुनियाँ दिवाना, यो सुपर पावर लिएर यो दुईवटा साडी लिन लागि अलिकति सस्तो होला भनेर लिन आएको। 5वटा मैले ल्याएको त्यहाँ 6वटा उहाँले ल्याउनु भएको थियो। सबै गएर दुई चार तिनवटा चुलो ल्याएको, 11वटा साडी ल्याएको।
चोलो र माथि लगाउने चोला र साडी ल्याएको।
यसो तिजमा दिदीबहिनीलाई तिमीलाई भन्ने सोचो,
गायब
अब यहाँ अनि समात्नु भयो हामीले, ल भन्सार गरेर ल्याउनु भयो, भित्र गयौँ भन्सार
4-5वटा त सबैको आउँछ। यहाँ त भन्सार गरेर आउँदा
सुर्खेत है तपाईँहरूको।
सुर्खेत सर अनि भित्र गयो,
ताता पानी
अब हिजोदेखि के त्यही सारीको लागि हो यहाँ बसेको?
त्यही रोकेका छौँ, हिजो बसिरहेछौँ,
यहाँ यहीँ बसेर आएको। अनि उता अहिले माथि सुर्खेत
नभए सुर्खेत जानुहुन्थ्यो?
गइहाल्थ्यौँ नि सर।
गइहाल्ने नि सर, सिधै गइहाल्ने।
के हामी न ओसार पोसार कहिले गर्दैनौँ, केही गर्दैनौँ। हाम्रो अनुहार हेरे भयो।
थेत्तेरी
11वटा मात्रै साडी थियो, 380 रुपियाँ हालेको।
भन्सारमा छ भनेर भन्नुभयो सरहरूले यहाँ
ए के गर्दो रहेछ भन्सार भनेर कहाँनिर काट्न लाउँछ?
यहाँभित्र।
भित्र काट्नु लगाउँछ भित्र
त्यहाँभित्र जान्छ। अनि तपाईँहरूसँगै जाने होइन र?
होइन, हामी गयौँ, सामान त यहीँ राखेको हुन्छ त, सामान राख्छ ल यति काटेर ल्याऊ भन्छ।
त्यस्तो हुँदैन त्यस्तो। तपाईँलाई सामान दिएर तपाईँ भित्र लिएर आफै काट्नुहुन्छ, यहाँ कहाँ राख्छ सामान?
होइन होइन, यस्तो सामान एकदम भिडभाड थियो, मान्छे पनि ल्याउँला।
तपाईँसँग सामान हामी यहाँ राख्दै राख्दैन, तपाईँको सामान तपाईँलाई दिन्छ, तपाईँ भित्र गएर त्यो सामान नदेखेर भन्सार कसरी काट्छ भन्नु त?
यस्तो हुन्छ सर, तपाईँ यहाँ सामान समाउनुहुन्छ
त्यो सामान हेरेर भन्सार काट्ने हो त्यहाँभित्र, त्यो सामान यहाँ राखेर भन्सार कसरी काट्छ तपाईँ भन्नु न आफै।
यहाँ सुन्नु न, हामीले यहाँ सामान छोपेर यहाँ राख्ने होइन, हामीले सामान छोपेर त यहाँ भन्सारको खबर छ नि, उहाँले जिम्मा दिएर भित्र पठाइने हो सर दुकानमा।
भन्सारको मान्छेले त्यो सामान हेर्छ नि सर, सामान हेरेर अनि
तपाईँको
उसले त्यो सामान हेरेर बल्ल भन्सार काट्ने हो
त्यो अनुसार भन्सार काट्छ।
सर, यस्तो छ, तपाईँले
उसले।
खै हिजोको
यहाँबाट
अनि
मान्छेको बोलाउनु नि त, यो त इस्यु आयो नि त, के
खड्का
त्यही त भन्छ नि,
खड्का हो?
के खड्का हो उहाँलाई नि थाहा छ, यतातिर साइडमा
यसरी एकजनाको गायब हुन्छ भने त अर्को पनि त होला।
जस्तै कि नानी यहाँ सुन्नु न, यहाँ सुन्नु
यतिको मात्रै होइन क्या, कति धेरैको गायब हुन्छ यहाँ।
भन्सार काटेको गायब भयो कि नकाटेको छ?
न,
यी सामान
पछि काटेको, पछि हामीले भन्सार पछि काटेको।
पछि त कसले काट्यो भनेको पछि
अब सामान लगिसक्यो भन्सार पछि काटेर होला नि, त्यो कसरी काटेर भन्सार त नि?
त्यही खड्का साहबले के भन्नुभयो भन्दा दुई दुईवटा ल ठिक छ गरौँला, 10वटाको
उसले त हेर्नुहोस् तपाईँको सामान हेरेर बल्ल काट्ने हो भन्सार।
पेपर रहेछ त उहाँसँग।
कार्ड भन्नुभयो, 14वटा मात्रै छ, केही पनि झुट छैन क्या।
नै उसले त त्यो सामान हेरेर बल्ल काट्ने हो नि भन्सार त, त्यतिकै भन्सार काट्नु मिलेन नि।
किन यहाँ उता भन्सारमा पठाइसक्यो भन्नुभयो, छैन कि
अनि कहाँ गयो त त्यो सामान?
त्यही त भन्दा नि, अब उसले त भन्सार के सामान हेरेर बल्ल काट्ने होला, अब त्यतिकै काटिँदैन ऊ।
उहाँलाई खड्कालाई बोलाउनुहोस्, हामी नत्र गइहाल्थ्यौँ कि।
लु लु खड्काजीलाई बोलाउन त हामी पनि पुऱ्याउँ। गणेश बुढा अनि यहाँ अमरजी।
मेरो अमर कार्की,
अमरजीले कतिवटा साडी ल्याउनु भयो?
मेरो चाहिँ 6वटा साडी 3टा बुलट।
हामी दुइटै गरेर
ब्लाउज तपाईँको 5वटा साडी।
मेरो 5वटा साडी,
हजुरको आइडी कार्ड गराउनु सर।
खिच्नुहोस्।
4-5वटा लैजान पाइएला
के गर्नुहुन्छ यो खिचेर?
नै के सर, नै के हेर्नु सर?
जाउँ। अहिले उ गर्नु होला सर, केही भएपछि नम्बर राख्ने राख्नु, हामी आउँछौँ, नत्र पानीमा भिज्यौँ के।
कहाँ जाने अब?
अब हामी त्यही 4-5वटा साडी लिएर सुर्खेत जाने हो सर।
तल जान्छौँ,
अब यो
त्यो त साडी त गायब भइसक्यो भने होइन? यो त छातामा।
अब गाडी अब फेरि किन्नु पऱ्यो सर, अब के गायब गरिहाल्यो
अरू ल्याउनु पर्ने भयो सर। यहाँ उता अदालतमा लड्नुपर्छ अरे, अनि कहाँबाट
अब कहाँ खिच्ने? नेपालमा किन्ने कि उता इन्डिया खिच्ने भन्छु म?
इन्डिया किन्ने त्यही इन्डिया।
इन्डिया, फेरि इन्डियाबाट फेरि त्यस्तै भयो भने हिजो जस्तै
अब तिन
हो, त्यही त समस्या।
उहाँलाई सोधेर जान्न।
चारवटा त लिन्दिउँला भन्नुभएको छ क्या अहिले। अब आउँछौँ, अब हजुरहरू यहीँ रोक्नु, अब 3-4वटा लिन पाइयो भनेपछि जाम्ला, नत्र भयो बराबर के गर्नु फेरि। अहिले त अब जान्दैलान् कि, अब 3-4वटा छोडाउँला भन्नुभयो
तपाईँ गेटमा गएर सोध्नुहोस् होइन, सायद अब तपाईँ सायद भन्सार पनि ढिलो काट्नु भयो होला सायद।
हो। अलिक ढिलो चाहिँ ढिलो भएको सरलाई उता कोलपुर पठाउनु पर्ने थियो, तुरुन्त यहाँ समाइहाल्नु भयो। कहीँ कयौँ लठारो थियो यहाँ, यति धेरै भन्सार काट्नै पऱ्यो भने पनि कम्तीमा हामी नर्मल मान्छे 1.5 घन्टा लाग्छ। ऊ उतातिर जानुपर्ने, काठमाडौँ जानुपर्ने सर, उहाँको गाडी छुट्ने थियो, तुरुन्त उहाँलाई कोलपुर पुर्याउँदै गर्दा यहाँ आउँदासम्म अलिक ढिला चाहिँ भएको
हो हो,
त्यही त नि, तपाईँहरू सुन्नु न, तपाईँहरू उहाँदेखि आइसकेपछि जस्तै यहाँ आइसकेपछि यहाँ अब यहाँ त रोक्छ, अब हामीले त यहाँ रोक्ने हो, गएर भन्सार काट्नु भन्ने हो। अब सायद तपाईँको सामान सायद झारै झारेन होइन, त्यो झारे होला सायद। तपाईँलाई भन्सार काटेर आइज भन्यो, तपाईँ ढिलो जानुभयो होला भन्सार काट्न।
ढिलो चाहिँ भएको।
अनि भन्सार काटेर ढिलो आउनुभयो, गाडी
तर फेरि यसो हो नि त, ढिलो चाँडो जे भयो नि रेकर्डमा भएको सामान गायब चाहिँ हुनु भएन क्या।
नै सामान गायब हुन्न। त्यही त उहाँले भन्नु त उहाँ जानुहोस्, उहाँ भित्र होला के होला, के अब घुसाएको छ भने त्यसको के घुसाएको त्यो के होला होइन।
तपाईँले बुझ्नु भएन भर्खर फोन गरेर? तपाईँले बुझ्नुभयो होइन?
त्यही तपाईँ उहाँ जानुहोस्, गेटमा गएर सोध्नुहोस् होइन, त्यहाँ हेर्छन् अब त्यो मुद्दा छ, मुद्दामा
छ त्यहाँ?
छैन छैन सर, त्यहाँ मुद्दै छैन, गएकै छैन, गएर आइसक्यौँ।
हेर्छन्। ए बाबा तपाईँ जानु न उहाँ पहिला, अब गएर आइसक्यो जानु न तपाईँ, त्यहाँ सोध्नुहोस् त्यहाँ मुद्दा कुन मुद्दामा हाल्यो, के कता हाल्यो, कुन हाल्यो, त्यो छोकेर सोध्नु न त्यहीँ।
तपाईँ ल, तपाईँहरू हामी जाउँ न, हिँड्नु न तपाईँहरू। सर सबै सोधेर आयौँ भने, सोधेर आइसक्यौँ।
हिजोको जस्तै साडी र ब्लाउजको केसमा कुनै पनि त्यहाँ छैन, सब फाइल हेऱ्यौँ।
ल त्यहाँ छैन, रेकर्डै छैन सर। ल
यो मान्छे हुन् कि के हुने, पुलिस हुन् कि के हो? 800को त्यो ऊ हो टुप पल्सर बाइकको हो, तिनवटा टुप छ, तिनवटा टुपको खोजेर आएर मैले भने पैसा राख्नु 1000 रुपियाँ 800को यहाँ राखेका छन्।
कहाँ राख्यो? त्यहाँ राख्यो।
तर त्यसो भन्नु त के यति उ गर्नुपर्छ? तिनवटा टुप पनि किन यस्तो साथीहरू सबै छोडेर गए।
किन खिचेको भन्छु मलाई?
को हुनुहुन्छ त यहाँ?
यस्तो अब यो हेर्नु, तिनवटा टुपको लागि पनि यस्तो गर्नु छन्। ए
को हुनुहुन्छ खै? किन खिच्या हुन्छ? ए यो ट्युब हो,
त्यो तिनवटा मात्रै छ त्यो।
अनि किन रोक्नु भयो?
ए यहाँले राख्नुभयो, अब के गर्ने? यस्तो तिनवटा टुप मान्छे यति धेरै सामान लिएर गएको क्या। यस्तो पानी परिरहेको बेला दबाई खाने समय
तपाईँहरू यस्तो काम गर्नु हुँदो रहेछ अनि भिडियो किन बनाएको भनेर हामीलाई थर्काउनु भयो होइन? खै त्यो मान्छे
मान्छेको यस्तो कति बजेको हेर्नु न, पानीमा यस्तो पानी परेको बेलामा पनि तिनवटा टुपको लागि पनि जान दिएनन् क्या। कसैले पैसा दियो भने खुरखुरे जाने, पैसा नदियो भने यस्तो गर्नुपर्छ, मान्छेलाई पनि हेर्नुपर्छ क्या।
थेत्तेरी यस्तो नि गर्ने हो त? कसले रोकेको तपाईँलाई?
ओ उहाँले रोक्नुभयो, उहाँले यहीले छसमा रोक्नुभयो, यहीले रोक्नुभयो मलाई।
उहाँले? उहाँले त्यो किन रोक्नु भयो?
यहाँले भन्नुभयो के मलाई, यहीले रोक्नुभयो मैले भने अर्को सामान
होइन तपाईँले नरोक्या भए दिनु नि त, त्यही छ त ट्युब।
भित्र लगेर हालेको छु, त्यही छ त सामान।
दिनु भनेको अघि नैदेखि मागिरहेको छु, त्यहाँ दिनु भएको छैन क्या। तर यस्तो गर्छन् कि पैसा खानलाई पनि यस्तो गर्दा मैले भन्नु भने 800को टुप्पो 1000 रुपियाँ राख्नु भनेर भनिरहेको छु, त्यही पनि उ गरेन।
कति ठाउँ उ गर्छन् यिनीहरूले फेरि चेक पनि।
तर यो कति गरिबहरूलाई कति चुस्टो खोज्छन् कि यिनीहरू। त्यो रुपैयाँको अलिअलि त्यो खानेकुरा त त्यो पनि लग्न पाएन क्या।
उहाँ हो असै सर?
मैले रोकेको उहाँले, अघि उहाँले रोकेको भिडियो नबना भनेको।
ए
तर जिन्दगीमा यस्तो नगर्ने क्या।
कति ठाउँमा छ सर चेकिङ यहाँहरूको? हजुरले हो अघि नै रोक्नु भयो किन बनाएको भिडियो भनेर?
उहाँले
कसले हो? ए उहाँले हो। अनि यस्तो हुँदो रहेछ तपाईँहरूको, अनि भिडियो बनाउन रोक्नुहुन्छ। ए कति ठाउँ हुन्छ फेरि चेकिङ पनि यार? ऊ त्यहाँ पर भएको छ, यहाँ छ, पास भयो। खै उहाँको ट्युब चाहिँ दिनुहोस् न त। उहाँको ट्युब चाहिँ किन राख्नुभयो? दिइहाल्नु न, हामी यहीँ हुँदा। त्यो त राम्रो म्यासेज जाँदैन, यो केन्द्रसम्म जाने हो। उहाँको ट्युब चाहिँ दिनु न सर, केही मिस्टेक भयो मिस्टेक यो छ भनिदिनु, नभए दिनुहोस्, दिइहाल्नु न।
केही सामान भएपछि भन्नु के यही छ भनेर नत्र मैले भनेको छु त।
म यहीँ हुँदा दिनुहोस्, म जाने हो तपाईँहरूको अफिसमा नि सशस्त्रकोमा।
अघि नै लिन जाँदा चाहिँ हेर्नु न, मलाई भित्र नपस्नु भनिरहेको छन् क्या। त्यो धेरै भएपछि सर मैले पनि भन्थेँ क्या।
उहाँको ट्युब चाहिँ दिनुहोस्, कसले राखेको त्यो दिनुहोस्।
त्यो 800को टुप्पो फेरि
तपाईँहरू कसले कसले सल्लाह गर्नुपर्ने गर्नु।
टिपको भन्सार गराएर लग्नुहोस् न।
हेर्नु न, तिनवटा टुप्पो अब भन्सार गराउनु पर्यो अरे। अब यति भएको अब त्यो अब त्यहाँ भन्सार गराउनु केही भनेन।
उहाँ भन्सार गराउनु नमानी एक पिस दुई पिस त हामीले व्यवहारिकले छोडिराखौँ त।
अब यहाँले भन्सार गरेर अब त्यो धेरै बेइज्जती भएको भनेर भन्सार गराउनु भन्न पठाउनु लाखान्, त्यस्तो पनि गर्न सक्छ।
पैसा मागेको थियो पहिला।
आफ्नै पैसा मागेन, मैले भरे पैसा लिनु भनेर त्यो पैसा खानलाई त त्यो राख्यो होला नि। तर अति गर्नुहुन्न कि, हामी गरिब हो त्यस्तो होइन कि, हामी सबैले दुःख गर्छौँ कि।
यो भन्छ तिनवटा ट्युबको त के भन्सार हुन्छ र?
तिनवटा टुप्पो लागि पनि भन्सार गर्नुपर्छ सर, सबैले बुझ्नु होला।
दुई तिनवटा गाडीमा हालेर सर।
कि त ल्याउनै दिनु भएन सर,
अब हेर्नु न, सामान हेर्नु
उहाँले
हेर्नु, तिनवटा टुप छ, धेरै छैन, फेरि यति टुप छ। यो एउटा यो हो, एउटा यो हो, यो हो पल्सर बाइकको हो, त्यो पनि त्यो 800को हो।
मोटरसाइकलको होइन?
यो त्यहाँ रुपैयाँमा सस्तो पर्छ भनेर सर मैले त्यही भएर लिएर जानु लाग्थेँ। यति मात्रै सामान हो, यति मात्रै पनि मैले भने 800को 1000 रुपियाँ राख्नु पऱ्यो मलाई जान दिनु भनेर,
सब ब्यान्ड खास भन्ने भने सबै यो भन्सारमा ब्यान्ड गरेर यो भन्सारै काटेर ल्याउनु पर्ने हो कि, नजान दिनु पऱ्यो नि त।
नत्र पहिले सबैलाई यस्तो गर्नु पर्यो हो कि नै सर?
थोरै थोरै सामान ल्याउने आउँदा फेरि
यस्तो पानीमा पनि यस्तो उग्राइराखन् क्या।
कानुनै अलिकति फरक भयो कि।
तर कानुन अति भएको के सर, तर अलि उ गरिदिनु।
यस्तो सर यो
के भन्नुहुन्छ?
अब तपाईँहरूले यत्रो अब उ गरिदिनु भएन। तिनवटा टुप्पो लागि पनि मलाई यस्तो रोकिराख्नु भएको थियो, तर हजुरलाई धेरै धेरै धन्यवाद। तर हमेसा यस्तै उ गर्दाखेरि सबै ठिकै छ, यस्तै गर्नुपर्छ।
त्यही छ है,
हेर्नु, तिनवटा टुप्पो लागि पनि यस्तो पैसा खाइराख्नु लागेको थियो क्या। यस्तो पनि बोर्डर हुन्छन् खानेकुरा, मैले भन्नु
झ्याउ झ्याउ दुःख दिने।
यस्तो पानीमा पनि यस्तो दुःख दिने यताउति गर्दो रहेछन् सर। तर हो सबैलाई लग्ने मान्छे कति मान्छे लग्छन् केही छैन होइन सर? तर हो
तपाईँहरूले कस्तो भोग्नु भएको छ यहाँ
हामीहरूलाई त धेरै दुःख छ, सामान लिन दिँदैन, सबै घुस खान्छन्।
होइन, हजुर नभएको एउटा मान्छेले पैसा मागिरहेको थियो सर, तर हजुरहरू नभएको बेला
है? दिनुभएको छ?
एउटा बोरीको 150 रुपियाँ लिन्छन्।
मलाई पैसा तिर्नु पर्थ्यो अहिले।
ए
भन्सार उकाडो खै पिसिआर
वाला कोई
जो भी पिसिआर गरौँ न, देखो ना होला न ती तपाईँ पिसिआर गर्नु जानुहोस्, पिसिआर गर्नु ऊ त्यहाँ पिसिआर गर्नु लाग्नु।
तरकारी चाहिँ मिल्दैन?
यिनीहरूको यस्तो हुन्छ सर, यो यिनीहरूले लगेर बेच्ने हुन्, यसको भन्सार हुँदैन, यतिको भन्सार हुँदैन, अनि लगेर यिनीहरूले व्यापारै गर्ने हुन्।
अँ त्यही भएर अँ अँ त्यही भएर बन्द।
हजुर, भन्सार गरेर लग्ने चिज लगेर जाउँ भनेकै छ।
कसरी थाहा हुन्छ को खानलाई हो को बेच्नलाई भन्ने चाहिँ?
अब खानालाई यति धेरै मात्रामा आउँदै आउन सर, कसैको पनि फ्यामिलीमा पहिला पहिला 40-50 जनाको फ्यामिली पनि हुन्थ्यो, नफुटेर बसेका हुन्थे। आजको अवस्थामा सबै आफ्नो फ्यामिलीमा हुन्छ, 2 जना 4 जनाको। यति धेरै लगेर मान्छेको सर, अब हजुरले आफै भन्नु, साग छ, भान्टा छ, क्याप्सिकम छ, यो त एक महिना टिक्दैन
के उस्तो भनिदिनुलाई यो रिक्सावाला के यो यथार्थ ठाउँसम्मको पैसा लिने, त्यहाँसम्म नपुर्याइदिने, रिक्सालाई बाटोमा छोडिदिने गरे अरे
हो र मान्छेलाई?
मान्छेलाई।
मान्छेलाई। यो जुन आउँछ नि
यहाँ हाम्रो अगाडि त यो ठाउँ पुग्छु भन्ने,
अँ
त्यहाँसम्म भाडा लिइसक्ने
अनि उनीहरू चाहिँ यहाँबाट भाडा डबल हानिदिने, आधा बाटोमा गएर छोडिदिने, अलपत्र पारिदिने।
त्यो गर्ने।
त्यस्तो गर्छन् है?
हजुर, त्यो कम्प्लेन आएको इन्डियापट्टिबाट जुन हाम्रो काम गरेर आउने हुन्छ नि, धेरै सामान हुन्छ, उनीहरूले सक्दैनन् बिचराहरूले, सामान धेरै भएको खण्डमा मौका पार्ने
कता इन्डियापट्टिको कि हाम्रोतिर? ओहो छेत्तेरी कहाँ कहाँ देखिन्छ त्यस्तो?
नै कम्प्लेन आयो। मतलब उनीहरूले चाहिँ हामीलाई यसरी छोडिदियो बिच बाटोमा भनेर।
अँ
अब गाडी भएको भए नम्बर निकालेर उ गरौँ भन्न हुन्थ्यो, रिक्साको नम्बर पनि हुँदैन, त्यसले गाह्रो पऱ्यो सर।
अँ कति ल्याएको छ हजुर? सब्जी कितना है? घर के लिए कि दुकान के लिए? दुकान भी है घर भी है। रोक लिया? कहाँ है आपका दुकान?
कति किलो? जा भन्सार काट,
अलि अव्यवस्थित रहेछ है यो नाका।
धेरै अबेर छ नि,
यो के साग तरकारी चाहिँ के हो समस्या?
समस्या केही पनि होइन। यो थोरै ल्याउनुलाई अब हामीले अब घरको लागि यसो थोरै ल्याउनु भने त्यो छोडिरहेको छौँ। अब ल्याएर त्यो दिनभरि बोकिराख्ने कति छोड्दैन लाग्यो यो त्यो पनि छ समस्या। आजको पनि त्यस्तो छ। अब थोरै थोरै घरको लागि ल्याउने, घरको लागि खाने, अब थोरै ल्याउनुलाई त छोडिरहेको छ।
अनि तरकारी त थोरै पनि रोकेको रहेछ त्यहाँ।
यहाँ सुन्नुहोस्, अब थोरै थोरै कुरा होइन, थोरै थोरै अब यतिलाई ल्याउनुलाई भयो, यति ल्याउनु थाल्छ भयो, कतिलाई फर्काइदिनु पर्दैछ।
यो त गयो त फेरि,
अब समस्या उ गर्नुभयो, त्यो बेच्ने होइन नि, त्यो बेच्ने हो, त्यो त बेच्ने हो, त्यो घरको लागि होला त्यो यति
त्यो कसरी गयो त त्यत्रो?
हो। तपाईँहरू यसै यसै गर्नु भने अलिक हुन्छ क्या। अब यति आलु लगाएर देख्नुभयो कि नै, आफै देखिराख्नु भएको छ।
त्योभन्दा थोरै छ यहाँ हिँड्नु त, देखाइदिन्छु म।
त्यही त आउँदै होला नि त, ऊ गर्दै होला नि त, आउँदैछ नि त, ए आएकै छ नि त, ए आउँदै होला नि।
हो होइन, फर्काएको छ क्या त्यहाँ, योभन्दा थोरै रोकेको छ त्यहाँ।
मैले भनिरहेको छु त, अब आउँदै होला नि त, आउँदैछ
यो त कोइला
अब यत्रो भिडभाडमा सबैले अब एकैचोटि छोडिदिएपछि त ऊ पनि समस्या हुन्छ त हामीलाई पनि।
ए दुई तिन चरणमा चेक हुँदो रहेछ होइन,
यति उता गऱ्यौँ पछि अब भिडभाडमा हेर्न भ्याउनु नि त अब हामीले,
एउटा उता एउटा उता।
अरे चिट्ठी लिखिदिनु, वो दीदी क्या वो भन्सार करने।
तपाईँको भिडभाडमा हेर्न भ्याउनु नि। त्यही भएर अब के सानो हेरेर अब हेरेर फराउनु बिस्तारै के छ र यो, हो कि होइन?
चिठी लेख्नु पर्यो रे।
एकैचोटि भिडभाड
यो चिट्ठी लेखिदिनु के के सामान हो तो।
अहिले रुक न, अहिले
अरे मेरा बच्चा बीमार छ, रिक्शा में बैठा, पानी गिरता, कहाँ ले जाने बताइए। अब चिट्ठी लिख देना, मैं तुरंत भन्सार करा लेंगे।
चिठी लेख्ने हामीले होइन कि हामीले उसलाई भिडभाड बुझाइदिनु हो कि त्यो सामाइले पनि
तो चलो बुला दो, बुला लाऊँ।
पखाने भिडभाड हटाइदियो एकछिन आउँछ र ऊ
तो पानी गिरता, सब बच्चा मेरा बीमार छ, सब रिक्शा में बैठे हो।
कति सामान के ल्याउनु हजुर?
यो सामान कपड़ा हो, यो कपड़ा हो मेरो रेगजिन कपड़ा, यहीं रोके हो तो अब यहाँ उठा के यहाँ डाल दियो।
अनि कपडा नि रोक्छ त?
तो अब इसको तो भन्सार कराउनु, तो भन्सार कराउनु, तो भन्सार करा
अनि भन्सार तिर्नु भएको थिएन? ए
चिट्ठी लिख देना, तो जाति साहब खड़े हैं।
चिठी हामी लिएर कि हामी भन्सार कर्मचारीलाई बुझाइदिन्छौँ, उसले भन्सार कटाउँछ गर्छ के। आउँदैन यही कपडा आलुमा हालेर ल्याउँछ यसरी। अब यिनीहरू साथ लगाएर चेक गर्नु परेन। अब यो आलु ऊ देख्नुमा कपडा लगेको ऊ लगेको काम हालेर कपडा भनेको लुगा अरे नि।
आलुमा के हाल्छन्? के लुगा?
अब यस्तो अब त्यही भएर यता राखेर अब बिस्तारै चेक गरेर पठाउनु त हो नि। अब तपाईँहरूले थोरै ल्याएर भन्नुहुन्छ, अब त्यही थोरैमा कपडा हालेर ल्याउँछन् अब।
जस्तो यसको पनि धेरै छैन, ऊ त्यो घुमायो नि हेर्नु।
ए बाबा मैले भनेको छ नि उसले हेर्छ अब ल्याउँछ, अब भिडभाडमा त एकछिन उछार लाग्नु पर्यो त यिनलाई।
ए भिडभाड त दिनभरि नै यस्तै होला नि।
दिनभरि अब यही त हो नि, अब देखिराख्नु भएको छ हजुरले, आफ्नै आँखाले देखिराख्नु भएको छ।
धकेल्नै पर्छ त यसरी बुढो मान्छे। के रे